हाम्रो चाहिँ खाने पुरा चलिरहेछ अहिले। फुङफुङै आउँदाखेरि चाहिँ यो हामी यही होमस्टेमा बसेका थियौँ। प्लेस चाहिँ ठ्याक्कै किलेवाटको रहेछ। डल्फिन ए दाईहरू खेल्न नआउनेहरू त झन् भित्रभित्रै हो my God. चाहिँ यहाँबाट हाम्रो साथीको क्याम्प जाँदैछौँ।
एकजना हात ब्रोकन भएपछि अरूहरू आँखा चाहिँ यसको बाइसेक्सुअल जस्तै।
याङमाबाट आएको होला कि यो त है। हो सबैभन्दा फुङफुङे झरनामा समाउ मेरो हात नछुटोस् हाम्रो गर्ल। हाई हाई म चाहिँ पुरा।
हामीले चाहिँ चाहनेहरूलाई तपाईँहरू एकपल्ट जसरी पनि यहाँ आउनु होला।
अनि एउटा कुरा चाहिँ यहाँ उयो केही नेट चल्दैन।
नेट चल्दैन।
नेचरसँग रमाउन सिकेपछि, रमाउन थालिसकेपछि किन चाहियो नेट? हाई एभ्रिवान, नमस्ते, सेवा, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला, म नि सन्चै छु। अनि मेरो भिडियो के रहेको छ हजुरहरूले मेरो बाई the title and थम्बनेलबाट हजुरहरूले थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ म कहाँ आइरहेको छु भन्ने कुरा चाहिँ मिका खोला 4 सावा अवस्थित रहेको हाम्रो फुङफुङे झरना आएको छु। त्यसमा चाहिँ यो चाहिँ नेपालको तेस्रो नम्बरमा पर्छ। अनि यसको कति हो 300 मिटर रहेको छ। अनि हामी सबैजना क्लासको साथीहरू मिलेर यो ठाउँलाई हेर्न हामी यो ठाउँमा आइसकेको छौँ। सो हजुरहरूलाई पनि देखाउने मेरो प्रयास जारी नै रहनेछ। हाम्रो यात्राको सुरुवात भनेको तोकमे डाँडाबाट रहेको छ। यहाँबाट चाहिँ हामी जति साथीहरू भेला भयौँ यहाँबाट चाहिँ हामी निस्क्यौँ। त्यसको साथमा साथीहरू कसै साथीहरू बाटोबाट चढे भने अनि हामी रमाइलो गर्दै एकअर्कामा गीतहरू गाउँदै हामी दोभान बजार पुग्यौँ। अनि हामी दोभान बजार चाहिँ निस्किनौँ किनकि हामीसँग त्यति धेरै समय थिएन। अनि हामीलाई चाहिँ मिरिङदेन गाउँपालिकामा रहेको खाजाघरमा गएर हामीले साथीभाइसँग खाजाहरू खाएर हाम्रो यात्रा फेरि अगाडि बढिसकेको थियो। सुनसार रातमा समुद्र, गीतका लयहरू अनि मेरा साथीभाइहरूको खुसीहरू अनि त्यस पछाडि वरिपरि रहेका गाउँहरूमा बालिएका बत्तीहरूले गर्दा यात्रा गर्न एकदमै सहज भइरहेको थियो। हामी फुङफुङेको आसपास आइराख्दाखेरि अलिअलि रहेको खोला नालाहरू खोल्साहरूले गर्दाखेरि अझै हामीलाई अगाडि बढ्न अझै सहज भइरहेको थियो, किनकि हामी जति अगाडि आइरहेको थियौँ त्यति खोला नालाका छेउछाउहरू आइपुग्दाखेरि एकदमै धेरै आससास आइरहेको थियो नि त।
ल साथीहरू, हाम्रो चाहिँ सामानहरू यहाँ रेडी भइसक्यो। Hello hello guys, welcome.
Thank you दाई।
Thank you दाई, भोलि भेटौँ, बाई बाई।
यहाँ चाहिँ हाम्रो बेलुकाको आगो बाल्ने तयारी छ। अम्बो अब ऊ लुक्क बेलुका त अनि हाम्रो चाहिँ खाने पुरा चलिरहेछ अहिले।
किरा होइन हौ, पाकेपछि मासु नि हो।
गुड मर्निङ साथीहरू, हाम्रो चाहिँ गुड मर्निङ भइसकेको छ यसरी धान्दा गर्दै।
फुङफुङै आउँदाखेरि चाहिँ यो हामी यही होमस्टेमा बसेका थियौँ। अनि यहाँबाट चाहिँ मर्निङ भ्यू चाहिँ यस्तो हुँदो रहेछ, पुरा अलैँची बारी वरिपरि। अनि ऊ तल चाहिँ ग्राउन्ड प्लस त्यही हो आउँदाखेरिको बाटो रहेछ। हिजो त लास्टै रात परेको थियो नि त। अनि यहाँको मान्छेहरू चाहिँ अघि होइन बिहानै ऊबाट देख्न सक्नुहुन्छ, बिहान बिहानै पुरा अलैँची बगानमा, अलैँची पुरा अलैँचीको सिजन छ नि त। मेरो साथीहरू चाहिँ पुरा फ्रेस हुनलाई एकदम तयारी हुँदैछ। मेरो ब्रस चाहिँ खोइ, आफ्नो ब्रस बोकेर। नराम्रो देखेको।
हेलो गाइस,
हामी यो झर्नालाई हेर्नको लागि यति धेरै कष्ट दुःख गरेर हामी आएको छौँ। साथीहरू पुरा हिँड्दैछ अगाडि यसरी मजाले। यता हेर, रुन मन लाग्यो अरे।
एकदम साथीहरू यस्तो दामी।
ब्युटिफुल। तर पानी घटेछ क्या। फाइनली छोडिदिउँ आएको पानीले त। तर पहिला हेरी चाहिँ यो साइड के भन्छ पानी पुरा घटेको जस्तो फिल भयो। फर्स्ट टाइम आएको हो नि त हामी यो यहाँ ठाउँमा चाहिँ सबैजना। तर पनि कस्तो अरूहरूले भिडियोहरू लगाउँदाखेरि चाहिँ अहिले परसम्म नै भिजाउँछ जस्तो लाग्यो, तर अहिले चाहिँ यति पोइन्टमै पुरा भिजाइरहेछ क्या हामीलाई चाहिँ, त्यही भएर अलिक के भन्छ अरे, अलिक उयो घटेको जस्तो लाग्यो क्या यो पानी। अनि तर बब्बाल लाग्यो, फर्स्ट एक्सपिरियन्स बब्बाल है। तर मलाई साथीहरू चाहिँ मस्त फोटोहरू खिचिरहेको छ, म चाहिँ पुरा यहाँ भ्यूहरू हेर्दै होइन, चिसो हावालाई महसुस गर्दै म चाहिँ पुरा भिडियो बनाउँदैछु अनि हजुरहरूलाई पनि देखाउने प्रयास गर्दैछु ल। अनि त्यही हो। के हो मोमो साथीहरू, कस्तो राम्रो ठाउँमा बनेको क्या, वरिपरि ठ्याक्कै डाँडा काँडा छ अनि लास्टमा चाहिँ यस्तरी झराएको क्या, हेर्नु न ऊ माथिबाट। यसको हाइट चाहिँ त्यही अघि भनिहालेँ हजुरहरूलाई 300 मिटर रहेछ। दामी छ है भ्यू चाहिँ उपर। तर मेरो फोनको क्यामेरा पुरा पानीहरूले भएर होला कस्तो भइरहेको।
Guys, as you can see here, some people is standing there. We don't know. I think she is ghost because she wears
All black,
all black on this beautiful, beautiful scene.
dark, dark, dark. कस्तो मुख नलागेको डार्क हुन्छ, डार्क, डार्क, डार्क। अब यो त लुक्रै भिजेर आयो। अनि के लाउँछ अब?
कस्तो भिजिन्छ त्यहाँ?
बिचरा कति लुगा छ होला त। आफैले त ककरो त मन। लु हिँड हाम्रो।
अहिले भयो।
कस्तो लुकिरहेको छ क्या ढुङ्गाको चेपचेपमा। ओ भन्छ। सबैजना फोटोहरू भिडियोहरू बनाउनु पुरा उयो भइरहेछ क्या। अनि म चाहिँ भिडियो पनि स्टार्ट गरिरहेको छु। अनि हाम्रो हालत यस्तो ढुङ्गामा लुक्दै भिडियो बनाउँदै बसिरहेको छौँ क्या। अलमोस्ट सब डन है भिडियो। यस्तो लुगा भिजिसक्यो। चाल। लाग्यो क्या। यस्तो छ। अन्त भनेको। We did it! We did it! ओइ मेरो फोन सक्यो, सक्यो मेरो फोन सक्यो। यस्तो पानीले गर्दाखेरि ओइ लुगा सब भिज्यो। चाहिँ अहिले चाहिँ एकदम जरुरत भनेको घामको कफी यो ठाउँको
घामको मलाई त
उतापट्टि घाम छ, यतापट्टि।
ठाउँहरूलाई हेर्दाखेरि कस्तो राम्रो भाइब्स आएको क्या, कस्तो आनन्द खालको। हामी यहाँ कति लगभग 1 घन्टादेखि भिजिरहेको छौँ होला। चिसोले चाहिँ भोलिसम्म कस्तो गराउँछ थाहा भएन, तर यहाँको ठाउँहरू हेर्न अनि यो आवाजहरूदेखि ल्याएर यो ठाउँहरूलाई अवलोकन गर्दाखेरि चाहिँ लास्टै उयो हुने के बब्बाल है। ऊहरू पनि झर्ना त my गडै छ। यस्तो प्लेसहरू हेर्नलाई चाहिँ दुःख चाहिँ गर्नुपर्ने हुन्छ। हाम्रो स्ट्रगल फेस छुट्टै थियो, अब यो ठाउँमा आउँदाखेरि त्यो स्ट्रगल फेसहरूमा सबै कुरा बिर्सेको क्या। अनि मेरो भोइसहरू चाहिँ चिसोले गर्दाखेरि डिफ्रेन्ट आइसक्यो। अनि त्यही हो, लास्टै जाडो भएको छ। अनि त्यही हो, सबैजनालाई धेरै सम्झेको छु यहीँ फुङफुङै मार्फत। यस्तो धेरै जाडो भएको क्या, यति यो ठाउँमा घाम लागिरहेछ तर यो ठाउँमा छैन।
ढल ढल। हँ? लु उफ्रियो उफ्रियो। यस।
यो हालतमा हिँड्दैछ होला फेरि। यो ठाउँहरू चाहिँ बनेको चाहिँ एकदम राम्रो लाग्यो क्या। मलाई चाहिँ एकदम यो ठाउँ चाहिँ अति मन पऱ्यो क्या, मजाले बनाएको रहेछ क्या तलैसम्म फेरि। अनि हामी चाहिँ उताबाट डाइरेक्ट आयौँ, अहिले चाहिँ ठ्याक्कै स्विमिङहरू बनाएको छ यहाँ तल, अनि त्यो पनि हेर्न जाँदैछौँ। ओए स्विमिङ त उनी छ त, भोलि नै छ त नि। अनि त्यसपछि हामी चाहिँ यहाँ तल जाने गरेको, एकदम चिसो छ। ओइ तल खोलामा पुग्ने हो सबैतिर, तर जाडो चाहिँ ओ भइरहेको कस्तो भनेको। ओ ठाउँहरू My God, दामी छ है यहाँकोहरू चाहिँ बब्बा। चाहिँ सामामा रहेको मिडमे वा 73 किलोवाटको रहेछ यो ठाउँ, के अरे हाइड्रो पावर चाहिँ। अनि यहाँ साथीहरू पुरा स्विमिङ गर्दैछ, हामी चाहिँ हेर्ने ल। ओए डल्फिन इन फुङफुङे झर्ना। ओए ओए ओए, सक्दैन नि फेरि। आम्मामा। नेपालको हालत यस्तो भइरहेछ। ओए छिटो हान न। डल्फिनहरू डल्फिन, ए दाईहरू खेल्न नआउनेहरू त झन् भित्रभित्रै। ओ my God. ओए केशव त सकेन, बाफ्रे, सक्दैन नि फेरि। होइन, हामीलाई माया दया गरिदिनु भएको। दामी छ यहाँ, हेर न कस्तो ब्लू कलरको, ब्लू कलरको खोला अझै देख्यो।
यता ग्रिन छ, उता ब्लू छ।
अन्त जाउँ न। चाहिँ यहाँबाट हाम्रो साथीको क्याम्प जाँदैछौँ, उसले काम गर्ने ठाउँ एरिया हो नि त यहाँ चाहिँ। अनि हामी त्यो ठाउँ जाँदैछौँ, अनि एक्सप्लोर पनि गरिदिन्छौँ। मेरो साथीहरू घाम आएर कति खुसी, घाम आएर कति खुसी, घाम आएर कति खुसी हुनुहुन्छ? एकदम धेरै उहाँहरू पनि खुसी हुनुहुन्छ। अनि साथसाथै म पनि एकदम धेरै खुसी छु। हामी चाहिँ कसको ठाउँ, के अरे कसको क्याम्प हेर्न जान थालेको रे?
त्यो चाहिँ अब तपाईँलाई सधैँ थाहा हुन्छ।
साथीहरू चाहिँ अगाडि हिँड्दैछ यसरी, अनि हामी पनि यसरी
जे होस्, वर्षमा एकचोटि, वर्षमा भन्दा पनि धेरै पछि हाम्रो भेट भएको, रमाइलो भयो।
तर रिफ्रेसमेन्ट भन्ने कुरा चाहिँ हुनुपर्छ है लाइफमा, होइन?
भेट्दै गरौँला।
अप एन्ड डाउन सधैँ हुन्छ नि हौ।
अहिले हाम्रो डाउनै चलिरहेको छ मेरो चाहिँ। त्यही भएर एकजना हार्ट ब्रोकन भएपछि अरूहरू सब जान्छ।
होइन क्या, लाइफमा हार्ट ब्रोकन मात्र अप्स एन्ड डाउन्स भन्दिनँ है म चाहिँ।
अरू कुराले नै हो।
हामी पनि मुस्ताङमा होइन, हामी पनि पुङपुङमा। Oh my God,
केटीतिर आँखा चाहिँ यसको बाइसेक्सुअल जस्तै।
नो। अर्को खोला है यो चाहिँ सायद हेमराज दाई याङमाबाट आएको होला कि यो त है। म त यो ठाउँ देख्दाखेरि त ठ्याक्कै मलाई याङमाको याद आएको क्या दाई। ओ my God. Regret भइरहेको भनेको, रिग्रेट चाहिँ के कुरामा भइरहेछ भने मेरो फोनमा चाहिँ पानी पस्यो जस्तो लागेको छ क्या स्पिकरमा। फोन बिग्रियो भन्दा फेरि बरु कसैले साथ छोड्दा हुन्छ, तर फोनले साथ छोड्नु हुँदैन नि होइन। त्यही भएर कस्तो गाह्रो भइरहेछ क्या। अनि हामी चाहिँ अहिले चाहिँ के भन्छ उताहरू पुङपुङे वाटरफल्सहरू हेरेर, हामी हाइड्रो पावरहरू पनि हेरेर, अनि यो के अरे सामाको बजारहरू पनि घुमेर खाना खानको लागि हामी यहाँ हामी बसेको होमस्टे जाँदैछौँ। अनि त्यही हो, यहाँको भ्यूहरू पनि बब्बाल है। अनि वरिपरि डाँडा काँडा कस्तो माथि लेकतिर आएको जस्तो भाइब्स आइरहेछ क्या। यहाँदेखि चाहिँ अझ माथितिर जानु पाए चाहिँ ओ my God अरे क्या, हेर्ने मान्छेलाई अझ हेर्न मन लाग्छ अरे, त्यस्तै भइरहेछ क्या मलाई। त्यही हो, म चाहिँ जति पनि हिँडेर नअगाउने मान्छेमा पर्छु। अनि मेरो साथीहरू चाहिँ अलरेडी पुग्न आँटिसक्यो, म चाहिँ भिडियो बनाउँदै पछाडि हिँड्दैछु। अनि म हजुरहरूलाई यो ठाउँ देखाउँछु ल। सामामा रहेको मुख्य स्रोत चाहिँ मैले धेरै जसो चाहिँ अलैँचीलाई नै देखेँ। अनि अलिअलि चाहिँ कोदोहरू पनि पाइँदो रहेछ। ठ्याक्कै यो ठाउँै नामै सामा नै होला क्या सायद। यस्तो दामी छ नि घरहरू वरिपरि होइन, जङ्गलहरूको बिचमा, ओ my God होइन। अनि त्यसपछि हरियालीको छेउमा घर यस्तो दामी दामी। ए अनि अलैँची बगान आफ्नो होइन। अनि कोदोबारी चाहिँ हल्का हल्का मात्रै देखेँ क्या, दुई चार घरा, दुई चार घरा आफ्नो। अनि हेर्नु न यो माथि साथीहरू चाहिँ ऊ माथि बसेको थियो, के भन्छ जेन्ट्सहरू चाहिँ ऊ माथिको घरमा, अनि हामी चाहिँ यही घरमा बसेको थियौँ। अनि त्यही हो, तर यो ठाउँदेखि माथि जान पाएको भए नि मेरो मन त्यति धेरै खुसी हुन्थ्यो ल, हुन्थ्यो नि, च्वाक म त हिँड्थेँ आनन्दले सास लिँदै लामो सास लिँदै हिँड्थेँ मजाले।
म चाहिँ सक्दिनँ म त यहीँ
अनि त्यही हो, हामी चाहिँ टक्क यो घरमा बसेका थियौँ। उयोहरू डाइरेक्ट रुममा गएको, हामी चाहिँ घरमा बसेका थियौँ ल। म यो घरको पनि हजुरहरूलाई देखाइदिन्छु, यस्तो राम्रो छ नि यहाँ होमस्टे, यही होला ल सबैभन्दा बेस्ट होमस्टे नै, मलाई त फेभरेट लागेको यो घर है। हो।
चोको भाइ छ त? ओए मनी खाने। अनि यो हिजो हामीले रमाइलो गरेको सक्कर हो। बवाल छ है घर चाहिँ बब्बा। फ्लावरहरू अति दाइहरू यहाँ बसिरहेको छ सबैजना आएर। चोको भाइ मलाई पनि एउटा दाइ खोलेर, हिजो दुइटा त खाएको जस्तो याद छ, खोलेर दिन्न। बिहान बिहानै भोक त लागेको छ, तर गुलियो खाँदा मरिँदैन। गर्ल हाई हाई, कोही हो हाम्रो बहिनीहरूले हाई गर्दैन त, छाताभित्र बस्ने बहिनीहरू त झन्। बहिनीहरू चाहिँ पुरा अलैँची केलाउँदो रहेछ नि त। यहाँ चाहिँ मेन चाहिँ अहिले अलैँचीको भट्टी होला सायद। आमामा अलैँची छोडाएको छोडाएकै छ। बहिनी एउटा डल्ला दिइपठाउ न यता, खान्छौँ न। अँ उयो अन्सु जस्तै छौ त तिमी त, झन्डै अन्सु जस्तै देखेँ। ओइ अलैँची। कपडाहरू चेन्ज गरिदिइसकेको नि त, सब भिजेको थियो कपडा। अनि हिजोकै म चाहिँ ड्रेसमा आइसकेको छु। केही छैन, मिरर छैन, यसरी नै भ्लग गरिरहेको छु मैले चाहिँ। आन्टी धन्यवाद, गयौँ फेरि फेरि आउँछौँ हामी।
बस्यौँ दुःख रातभरि जाग्यौँ।
हुन्छ आन्टी। अब चाहिँ हामी यहाँबाट निस्केको कन्टाङ बुङडुङ झोलाको साथ। अनि के भन्छ अरे यो ठाउँ डाँडाकाँडा सबै कुरा मेमोरिजमा परिवर्तन गर्दै हामी चाहिँ आफ्नो गाउँ घरतिर फर्केको। अब चाहिँ त्यही हो, त्यही हो। नाच्छ के सब साथीहरू तास बोकेर हिँड्छन् है। ब्रस कसले बोक्दै आज मेरो? भट्टी भट्टी दाइले आज लाक्को लागि हो। अन्त लाक्को लागि हो भनेको, लाक्को लाउने नि गएर चरप्प लग्ने, चट्ट बसेर सुत्दै के त्यसलाई हेर्नु पनि पर्छ, चलाउनु पर्छ होला होइन। तर यहाँ चाहिँ लास्टै अलैँचीको खानी रहेछ, त्यति त माने गएको। ल बाई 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 बाई, ल सी you.
मैले चारवटा बिहा गरेँ अरे लो लो।
लो लो। हामी चाहिँ लाग्दै गएँ फेरि। मेरो प्रक्सलाई पनि धेरै धेरै धन्यवाद, मलाई यस्तो राम्रो गन्तव्यमा लिएर मलाई फेरि फर्काउनु भएको छ। मेरो सुच भन नि त। हाई अस्मिता, अहिले मात्रै इन्ट्रोडक्सन। हाई आकाश दाई, हेलो परी, Hi Asmita.
Hello.
We are back. How was your experience?
Good.
How was your
Good मात्र होइन, एक्सिलेन्ट।
के
चेन फुटेछ ऊ ब्यागको।
कस्तो लाग्यो फुङफुङे?
एकदम रमाइलो।
के भन्न चाहनुहुन्छ अब आउनेहरूलाई?
उहाँले भन्नु।
खानेकुरा चाहिँ अलिक थोरै नै बोक्नु।
अब आउने
अब हामीले चाहिँ खानेहरूलाई तपाईँहरू एकपल्ट जसरी पनि यहाँ आउनु होला, खर्च पनि धेरै लाग्दैन, साथी साथी भएर आउनु होला।
परी के भन्न चाहनुहुन्छ मेरो भ्युवर्सहरूलाई?
हाम्रोमा चाहिँ खानेकुरा कम, रमाइलो ज्यादा, बरु फोनको स्टोरेज धेरै होस्, खानेकुरा चाहिँ
अनि एउटा कुरा चाहिँ यहाँ उयो केही नेट चल्दैन।
नेट चल्दैन प्लिज। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने अगाडि नै भनेर आउनुहोस्, मेरो जस्तै दुःख होला।
अरे परी।
त्यो होइन क्या, कस्तो भने अनि यस्तो ठाउँमा आउनलाई किन नेटै चाहिन्छ त अनि हामीलाई?
हो, तर नेचरसँग
यस्तो हो क्या, नेचरसँग रमाउन सिकेपछि, रमाउन थालिसकेपछि किन चाहियो नेट?
पोस्ट गर्नु पाइँदैन। होइन, स्टोरी पोस्ट गर्नु पाइयो नि त।
अँ त्यो चाहिँ हो, मान्छेहरूलाई देखाउन पाइएन, तर केही छैन, अब गएर आउँछ।
अरूलाई देखाउने होइन, आफूमा रमाइलो।
अब गएर आउँछ। हामी त यस्तो हो क्या, आफू पनि रमाउने हो, आफू पनि खुसी हुने हो। परी परी ओए, आफू पनि खुसी हुने हो, अरूलाई पनि खुसी बनाउने हो नि त।
They don't love you like I love.
हामी चाहिँ यहाँ सबैजना भएर गाडी पर्खेर बसिरहेको छौँ। खोइ हाम्रो दाइ त एकदम उयो।
कतिहरू गाडीको पनि
Bye bye. See you soon. I miss you. के अरे आलु आफ्नो मान्छेसँग बस्न पायो अरे बल्ल।
बल्ल भेट भयो।